चाउचाउ खाएर जीवन बिताउनु पऱ्यो सर।
चाउचाउ खाएर
चाउचाउ खाएर अब के गर्ने, कहाँ पकाउनु, पकाउनु ठाउँ पनि छैन।
जान जान। खै पानी डुबिया छ? निकालिसकेको छ नि।
पानी मैले सबै फालेको सर, आफ्नै हातले पुरै पानी फालेर
बान न बत्ती। खै हेरौँ भित्र।
1-2 घन्टा जति यहाँ
लड्छ है, लड्छ लड्छ।
यहाँ त त्यति हुँदैन।
यहाँ अलि अग्लो रहेछ बिचराको।
दुःख भयो सर। यताउति केही छैन, मिल्छ सर।
खै हेरौँ त भित्र आउनु मिल्छ?
उहाँले मलाई केही काम गर्नु हुँदैन, उहाँले यसो अब के हुन्छ यहाँ माथि अलिकति त्यो कभरहरू पासपोर्टहरू यताउता बेच्नुहुन्थ्यो, मलाई जीवनमा खुसी दिनुहुन्थ्यो।
सर पानी निकाल्नु सडकै सफा गर्न थाल्नुभयो त हजुर।
हजुर, के गर्नु,
ओहो,
गर्नै पर्यो।
भित्र घर सफा गरिसक्नुभयो?
भित्र घर सरसफाइ त भइसक्यो, भयो।
घर सरसफाइ गरेर सडक पनि सफा गर्न थाल्नुभयो।
अब यो अब रोडको चाहिँ सफा गर्नु पर्यो।
यहाँ कोही नलडोस् भनेर होइन?
हजुर,
यो त अब यहाँ त डेन्जर हुन्छ नि त।
कोही नलड।
हिन्डुल गर्नु पर्यो।
हो हो,
गाडी आउँछन्, मोटरसाइकल आउँछन्, लडिन्छन्।
पीडै पीडा छ होइन त? हो हो, गाह्रो छ गाह्रो।
यस्तोमा त साह्रो लडिन्छ नि फेरि।
ए चिप्लिन्छ नि त।
आमामामा, ए यहाँ अझै भित्रदेखि आइरहेछ है।
भने यता वारीपट्टि, यता सुकुम्बासीपट्टि,
ओहो,
जमिनबाटै आएको छ क्या।
यता यता टेकुको। यो बङ्सी घाटमा आऊ न, बङ्सी घाट, बङ्सी घाट।
अनि पानी यहाँ उसमाथि पुगेछ होइन?
होइन, हामी आउँदा त यहाँसम्म थियो।
आमा,
माथि
यो अझै भित्रदेखि आइरहेछ पानी।
यता त्यस्तै थियो।
अझै आएको आएको थियो,
यो तलको अझै यो बाटो नघटेसम्म आउँछ होला सायद।
उहाँ हो र मुखमा परिसक्यो उहाँहरूको।
मास्क छैन दिदी?
ल उतापट्टि जाउँ है, उहाँहरूको के के छ अरू घरको पनि हेरौँ आउँछ। सबै बिजोग छ नि यहाँ त।
बिजो भनौँ
अघि आएको नि छिर्नै सकिएन यति यति गरेर। आमा,
छिर्न सक्छ हामी छिरे।
हो, आमा बुवाहरू त डुबिरहेको है।
पुरै पुरै
हो र, अघि आएको थियौँ नि हामी, छिर्नै सकेनौँ यहाँदेखि। आजको बाढीले बिध्वंस मचाएको थियो यहाँ, विध्वंस। त्यही त, सबै डुबान भइरहेछ यहाँ चाहिँ। अहिले पानी रोकिएपछि सरसफाइको कार्य भइरहेछ यहाँ। जुन यहाँनिर घर मात्रै होइन, सडक पनि सफा गर्नु थाल्नुभयो उहाँहरूले।
अब धानै रोप्ने बेला भयो जस्तो छ दिदी होइन सडकमा त।
ओहो,
कहाँ चाहिँ धेरै डुबेको दिदी?
ए सबै नै हो,
यो लाइन सबै हो?
सबैलाई? तपाईँकोमा चाहिँ डुबेन यहाँ?
डुबेर नि सफा गरिसक्यो।
सफा गरिसक्नुभयो?
आमामा,
एक्लै हो भाइ? खै कस्तो भयो? कहिले निकालिसक्नु यो?
एक्लै हो भाइ चाहिँ?
सामानहरू जम्मै डुबेछ अनि? पुरै आयो। लडिन्छ है
यता फाल न भाइ, यता, त्यो त फेरि छिरिजान्छ नि यतादेखि त गएर। यता फालिदेऊ अनि भरे अन्तिममा फालिदेऊ क्या, यो चाहिँ भित्रको पानी चाहिँ यता फाल। अब यहाँनिर बाइक गाडी थोरै लड्दैन है।
लड्छ? यतापट्टि जाउँ। कहाँ धेरै डुब्या हो पानी? हजुर, कहाँ धेरै डुब्या हो?
ओहो,
ओहो, यहाँ त मान्छेहरू जानु सक्ने ठाउँ छैन। हेर्नुहोस् त घर। उही यहाँभित्र जान सक्छ? यस्तो डुब्या छ, यस्तो डुबेको छ रिपोर्ट।
डुब्छ अरे,
पुरै डुब्छ। नजाउँ नजाउँ सर, डर लाग्यो।
डुब्यो भने त डुबिगयो नि।
कति
सर मेरो घर यही हो,
यही हो
ओ
यही हो सर, यही हो। मलाई धेरै दुःख समस्या छ, मेरो कहीँ केही पनि छैन हेर्नुहोस्
है। ए डुबानु भएछ उहाँको।
ए लड्नुहुन्छ बुवा?
लडिन्छ लडिन्छ,
हजुर। अलिक बिमारी पनि छु म, केही गर्नु सक्दिनँ हजुर।
पुरै डुब्छ है। ओहो नजा नजा बाबु, यतै हो।
तपाईँको छोरा हो?
हजुर मेरो छोरा हो।
ए
मलाई आइहाल्यो पनि केही दिँदैन मलाई।
पैसाले केही दिँदैन।
मलाई धेरै दुःखको समस्या छ, बिमारी परिरहेको छु, बस्ने ठाउँ कहीँ केही पनि छैन। निरङ्कुशी सुकुम्बासी हो म, मेरो बस्ने ठाउँ पनि कहीँ छैन र यहाँ बसेको छु।
हजुर
यसो आएर रकम भने नि दिँदैनन् मलाई, छुट्याउँछन् यहाँको मान्छेले।
अँ अँ
हुने हुने अलिकति हुने छ उनीहरू खान्छन्, यहाँ मलाई दिँदैनन्।
अँ
र सर र यस्तै आफ्नो दुःख सुखमा बुझेर कमाइ खाएको छु। मन्दिरमा म मङ्गलमा अलिअलि फुल व्यवस्था गर्छु अनि त्यहीबाट मैले यो जान परिवार पालेर बसेर खाएको छु सर।
अँ ए हजुर हजुर, ल सबैजनालाई दुःख,
दुःख छ मलाई, मेरो कहीँ केही जग्गा जमिन पनि छैन, साह्रै दुःखमा छ।
साह्रै दुःख।
अब बनिएको छ नि छैन, मेरो सबै डुब्यो।
खै भित्र कस्तो छ त हेरौँ त एकचोटि बुवाको।
भित्र हेर्नु त मेरो भित्र सबै केही छैन सर। म अनाथ परेको छु।
एकछिन है, एकछिन बस्नु है।
मेरो दाजुभाइ काका काकी पनि कोही छैन, म निरै एउटा प्रान्त हो। भित्र हेरेतिर त अलिकति कहीँ छैन, सबै भएको सामान पनि लगेको छ, केही पनि छैन, काठहरू पल्टेको छ। छाप्रो सर, माथि पनि भत्केर केही पनि छैन। एउटा दुःखमा छु म, धेरै दुःखमा छु, डुबेको हजुर। केही आइहाल्यो नि आए त दिँदैनन्, खान्छन् आफू आफै। यहाँ त्यस्तो पापी टोल।
खै कस्तो छ भित्र देखाउनु त। भित्र लड्नुहुन्छ है, बिरामी होला तपाईँ।
म बिमारी नै छु सर।
बुवा बिरामी हो आमा? अहिले के भएर रिङ्गटा लागेको?
मलाई के भयो के भयो
अहिले भित्र देखाउनु त कस्तो भयो? खै सर्प त छैन नि? छ त यहाँ त।
भित्र यतापट्टि पनि देखाएको थिएँ, सानो कोठापट्टि पनि।
यस्तो बिजोग भएछ उहाँहरूको।
यही हो मेरो हालात। म यो टोलभरिको गरिबी छु, मलाई नै हेला गर्छन्,
यहाँ सबै डुबेछ उहाँहरूको त। खोइ यता भित्र कस्तो किचन कहाँ?
आएको रकमहरू नि केही दिँदैनन् हजुर।
किचन यता दाउरा भात पकाएर खाने
आउनु त आएर पठाउनु यतापट्टि पनि देखाइदिएँ।
खोइ
यो त हरिबङ्ग छ हजुर, बत्ती छैन,
ओहो,
अँधेरा छु म, बत्ती पनि छैन,
बत्ती पनि छैन।
छैन सर।
खै भित्र कता माथि कसरी जाने? त्यो भरे भत्केला जस्तो भइसक्यो, डर लाग्यो माथि नजाउँ। त्यो के भएर भत्किएको त जम्मै?
सबै बारीले।
बाढीले?
हजुर।
यो नै बाढीले भत्केको?
अँधेरा छु, बत्ती पनि छैन मेरो घरमा
अनि खोइ कहाँ खाना खाएर पकाएर कहाँ खाने?
यतापट्टि खाने अब यस्तो अब
ओहो,
बिजोग छ बिजोग, हाम्रो जस्तो बिजोग
यस्तो बिजोग छ बुवाको।
हजुर, मेरो केही छैन।
यहाँ ठोकिएला भाइ।
म सात पुस्ताको केही नभएको निरङ्कुशी हो
बुवा यो किन यहाँ राख्नु भएको त? यो ल मान्छे टाउको छोड्छ त, रुन थाल्नु क्या बुवा त। ल
होइन सर।
माथि त जानै सकिँदैन त अझै।
माथिदेखि फोहोर फाल्दैछ कि क्या हो?
यो
ओह,
ल ल बिस्तारै निकाल्नु है।
यहाँ माथि जान आएछ पानी।
अब यसपालि चाहिँ नुहाइदिए हुन्थ्यो, यति भएपछि होइन। यहाँसम्म आयो, माथि घरै घरै झन्डै डुबाएको छ आधी आधी। कहाँ खाने के बस्ने टुङ्गै छैन है तपाईँहरूलाई।
यहाँ चाहिँ के उगाउने मान्छे नभएर होला बराबर होइन?
यता डुबिन्छ क्या हो? यहाँ त अहिले नै डुब्दैन रहेछ, खोलिँदैन, गाह्रो छ।
अबुई म जान्न यता त। घरमा भित्र जान सक्ने अवस्थै छैन डुबानले, यति गाह्रो छ कि रहर होइन, बाध्यता बिचराहरूको बस्नुमा के गर्नु।
यहाँ हेर्नु न,
यहाँको मान्छे कहाँ गयो, घरै छोडेर हिँडिसक्यो पानीले गर्दा।
बाबाले उगाउँदैछन्।
बाबै उघाएको उघाएकै छन्। यता माथिको मान्छे कता गएछन् त?
ऊ माथिनिर अलिअलि छन्।
भित्र जान सक्ने अवस्थै छैन
छैन, त्यता झन् गहिरो छ, हाम्रो यहाँ गहिरो छ त्यहाँ।
त्यहाँभित्र।
हजुर।
रोडको अवस्था यस्तो, घरको त्यस्तै, सरकार भन्ने नै देखिएन होइन। यत्रो पानी आउँदा बिर्तन्द आउँदा
सरकार भन्ने के हो, अब त्यो लान्छन् लगेर केही आउँदैन हजुर।
हो, आउँदैन है केही।
वर्षै साल अब 35 सालदेखिबाट जस्तै छ, केही कसैले
गाह्रो छ गाह्रो। अघि पानीमा डुब्नु भएछ नि तपाईँ त,
धेरै नै डुब्यो सर, बिजोग छ।
अघि डुब्यो पानीमा।
धेरै नै बिजोग छ सर, अब गाह्रो छ।
कहाँ बस्नुहुन्छ घर?
हामी उहाँ भित्र बस्नुहुन्छ, धेरै नै गाह्रो भयो सर, धेरै नै हाम्रो रासन पानी खाना खर्च सबै नै मेरो बगेर गयो सर, सबै बर्बाद भयो।
बर्बाद भयो।
म अब खानु पनि केही छैन सर, अब के।
के हो शुभ नाम हजुरको?
मेरो सर, मेरो मुकेश छ हजुर।
मुकेश। घर कहाँ?
हाम्रो घर सर्लाही जिल्ला,
सर्लाही। यहाँ बसेको कति भयो?
यहाँ बसेको सर 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
हजुर, एक्लै।
यो चलाएर एक्लै हिँड्ने? एक्लै हिँड्ने। अघि पानीमा भिज्नु भयो नि तपाईँ है चुर्लुमै।
हजुर हजुर, अब के गर्ने, गाह्रो छ सर, अब के गर्नु, गाह्रो।
गाह्रो, सरकारले हेर्दैन।
सरकारले हेर्नु भएन, हामीलाई धेरै नै गाह्रो भयो। अब यसो बेलामा हामीलाई सरकार हेरिदियो भने म उसको लागि धेरै नै प्रार्थना गर्छु सर। मेरो लागि हामीलाई एकदम गाह्रो भयो, मेरो केही छैन सर, अब म के खानु, त्यही गाह्रो भयो कि सर।
कतिजनाको परिवार?
हामी दुईजनाको परिवार।
दुईजनाको?
हजुर
दुईजना परिवार। तपाईँ श्रीमती, बच्चा?
हजुर, बच्चा अच्छा।
बच्चा पनि छ? अनि तिनजना भयो नि त, दुईजना भएन नि त।
अब बच्चाको अब नकुरा गरौँ, अब बच्चा तर तिनजना छु, तर म दुईजनाको मात्रै कुरा गरेको सर।
ए अनि नेताहरूको कसो नाम सुन्नु भएको छैन?
अब नेताहरूको त धेरै नै सुन्नुभयो, तर कसैले केही गर्नु सकेन सर यो ठाउँमा।
कसैले गरेन?
अह
कसो सुन्नु भएको छ नाम भन्नु त एक दुईवटा।
अब फर्स्टमा हाम्रो सबैभन्दा फर्स्टमा नाम चलाउने देश बनाउनु भनेको एउटा त्यो के भन्छ बालेन शाह हुनुहुन्छ होइन सर। अनि त्यहाँपछि त अब कति आयो कति गयो त्यसको त कुरै नगर्नु, सबैभन्दा
सबैभन्दा नाम चलेको चाहिँ को रे?
बालेन शाह
बालेन शाह। नाम सुन्नु भएको छ?
मेरो हाम्रो जिल्लाको, हाम्रो उतै सर्लाही जिल्लाको।
ए सर्लाहीकै हो।
हजुर,
ए अनि देख्नु पनि भएको छ, भेट्नु भएको छ?
भेट्नु पनि भएको छु उसँग, मैले कुरा अहिलेसम्म मैले गर्नु भएको छैन, तर मलाई थाहा छ उहाँलाई म चिन्नु भएको छु, देख्नु भएको छु, हाम्रो जिल्लाको हो। तर सकेसम्म हामीलाई के भन्न चाहन्छु कि हामीलाई एकदम हजुरले हेरिदिनु पर्यो।
उहाँलाई के भन्नुहुन्छ त उहाँलाई, बालेन शाहलाई?
उहाँलाई म धेरैभन्दा धेरै नै उहाँलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। हामी जस्तोलाई शिकार, हामीलाई जस्तोलाई बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, त्यति नै
बालेन शाहलाई कोटी कोटी प्रणाम।
प्रणाम।
किन रे?
किन हाम्रोलाई धेरै नै उहाँले सहयोग गर्नुभयो, धेरै जस्तो मान्छेलाई हामीलाई पनि सहयोग गरिदिनु
ए अरूलाई धेरैले सहयोग गर्नुभयो, तपाईँलाई पनि सहयोग गर्नु पर्यो अब, होइन?
पर्यो सर। मेरो अब केही छैन, म अब के खानु सर। मेरो घरमा अब चामल पनि बगेर गयो, भाँडाकुँडा पनि एउटा दुइटा छ, त्यहाँपछि अब त्यो खाना बनाउने भात पकाउने छ, अनि तरकारी पकाउने यताउति त्यो छैन सर, सबै डुब्यो
हो। अरू सबै डुब्यो है। अनि के भएर तपाईँको जन्मै यस्तो हो?
सर।
खुट्टा जन्मै यस्तो हो।
मेरो जन्मै यस्तै हो, यस्तै हो।
ए अनि कसरी हिँड्नुहुन्छ भाइ? हिँड्नु त चलाएर? ए यसरी अगाडि पछाडि हिँड्न मिल्छ एउटैले?
मिल्छ। यो गाडी चाहिँ उहाँले मगाइदिनु भयो बालेम शाहले।
कसले हो र?
ओहो,
कहिले?
पहिला यो यस्तोवाला थियो, अनि अहिले चाहिँ उहाँले त्यो लगेर थन्काइदिनु भयो, अहिले चाहिँ यो दिनुभयो।
अँ अँ ए बालेन शाहले दिनुभएको यो कति पैसा लाग्यो?
हजुर, यसको मोटामोटी तपाईँको 80,000 पर्छ सर,
80,000 पर्छ। अनि उहाँले पैसा लिएर कि यतिकै फ्रीमा दिनुभयो?
फ्रीमा दिनु।
फ्रीमा दिनुभयो। त्यही भएर अगाडि पछाडि मजाले हिँड्नुहुन्छ।
हजुर सर।
अगाडि त्यसरी गयो, पछाडि के ब्रेक पनि हुन्छ यसको?
पछाडि यसरी ब्रेक गियर सबै यसको हातैमा।
ए हातैमा हो?
हजुर, यहाँ पनि छ सर।
ए अँ, यो पछाडि अगाडि कुन गियर कुन ब्रेक यो?
यो गियर, यो ब्रेक,
अँ अँ ब्रेक। ए 1 रुपियाँ बेगर पाउनुभयो तपाईँले यो 80,000 पर्ने।
यो। हजुर सर, 80,000। उहाँले मलाई धेरै नै साथ दिनुभयो, तर पनि म के भन्न चाहन्छु नि, यतिमा पनि हजुरले साथ दिनु, किन मेरो केही पनि छैन, मेरो चामल खाना सबै बगेर गयो।
अँ
यतिमा तपाईँले मेरो बालेन सरलाई भन्न चाहन्छु कि यतिमा तपाईँले मलाई साथ दिनु, यति गर्नुभयो अलग अझ पनि मलाई तपाईँले गरिदिनुहोस् सर, म तपाईँलाई कोटी कोटी हजुर खाना बस्नलाई गरिदिनुहोस्।
खानालाई बस्नलाई होइन? तपाईँको रासन जम्मै भिज्यो?
भिज्यो सर। आउनुहोस् न सर, म मेरो कोठा पनि देखाइदिन्छु, केही पनि छैन
अँ खै त लु हेरौँ त कोठा। मजाले घुमाउनु भयो गाडी। कहाँबाट आयो? र उहाँ यसरी हिँड्नुहुँदो रहेछ कति मजाले, हामी जस्तै गरेर हिँड्नुहुँदो रहेछ। उहाँको घरमा धेरै पीडा छ भन्नुभयो, के रहेछ हामीले देखाउँछौँ। पानी पानी छ घरभित्र, अझै कोही खाली हुँदैछ।
हो सर, बाटो छैन त।
हजुर पानी निक्लिएको छैन है।
हो सर, बाटो छैन
बल्ल भित्र गइरहेको छ नि त। तल खोला त्यहाँ डुबेको यता खिचिदिने, यता।
आमामा,
सब डुबेको छ नि हौ।
तपाईँको चाहिँ कुन हो सर?
सर, मेरो घर
यो
बत्ती बाल्नु त।
यसो भन्नु त।
हाम्रो यो
अँ अघि लडेछ नि बिचरा भाइ।
भयो सर।
जान जान। खै पानी डुबेको छ, निकालिसकेको छ नि।
पानी मैले सबै फालेको सर, आफ्नै हातले पुरै पानी फालेर
बाल न बत्ती। अँ खै हेरौँ भित्र।
1-2 घन्टा जति
यहाँ त अलिक अल्गो छ, यहाँ त त्यति उ हुँदैन।
लड्छ है, लड्छ लड्छ। यहाँ अलि अग्लो रहेछ बिचराको।
दुःख भयो,
अल्गो छ।
दुःख भयो सर। यताउति केही छैन, मिल्छ सर।
खै हेरौँ त भित्र आउनु मिल्छ? बहिनी यसरी हिँड्नु हुँदो रहेछ उहाँ।
यो पुरै यतिसम्म पानी आएको थियो सर, यतिसम्म सबै पानी फाले, यो सबै आफ्नै हातले पानी फाले। अब के आफैले फालेको सर, अब के भन्ने।
तपाईँ आफैले फाल्या?
अनि खै श्रीमती नानी?
श्रीमती मेरो दैलेख बस्नुहुन्छ सुर्खेत, अनि पर्सि नै जानुभयो सुर्खेत, के भन्छ सुर्खेत उहाँ माथि नै हुनुहुन्छ।
अँ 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 के काम गर्नुहुन्छ उहाँ?
अनि मैले उहाँले मलाई केही काम गर्नु हुँदैन, उहाँले यसो अब के हुन्छ यहाँ माथि अलिकति त्यो कभरहरू पासपोर्टहरू यताउता बेच्नुहुन्थ्यो, मलाई जीवनमा खुसी दिनुहुन्थ्यो।
अँ अँ अहिले के छोडेर जानुभयो हो?
उहाँ जानुभयो, छोडेर जानुभयो होइन, सल्लाहले गयो जानुभयो।
अँ अँ
उहाँ अब भोलि नै पर्सि आउनुहुन्छ।
अँ
अनि ऊ भइदियो भने त यति नै गाह्रो थिएन पानी फाल्नलाई, तर जे होस् म सर धेरै नै गाह्रो भयो अहिले।
अँ अँ गाह्रो। बालेन शाहलाई के भन्नुहुन्छ अरे?
म उसलाई कोटी कोटी प्रणाम गर्नु चाहन्छु, किन यति दुःखमा तपाईँले मेरो गाडी दिनुभयो, सहयोग गर्नुभयो, यतिमा पनि तपाईँले साथ दिनु।
अँ 80,000को गाडी है, 1 रुपियाँ बेगर दिनुभयो।
80,000।
अनि यता खै किचन खै तपाईँको के खाने त बनाएर?
हाम्रो किचन यही हो, यही हो।
यही हो। भिज्यो जम्मै, बल्दैन अहिले आगो।
यो बल्दैन सर, यो सब
यहीँ सुत्ने यहाँ,
किचन
सुत्ने यहाँ भिज्यो, भिज्यो सर।
यो पनि भिज्यो, सिराक जम्मै भिज्यो, भिज्यो, गाह्रो छ। त्यहाँ माथि जानु सक्नुहुन्छ?
जान त सक्छु सर, अहिले हिलो छ अनि चिप्लिन्छ भनेर पनि डर छ सर।
ए हो। अब यता बाहिर निस्किनु त कसरी हिँड्नुहुन्छ तपाईँ?
बाहिर अब
तपाईँ सबै पुस्नुभयो।
पुछ्नु भयो, पुछेर
ओहो, जुत्ता लाएर आइहाल्यौँ है। ओहो।
भइहाल्छ नि सर, केही छैन। हजुरले पुछेर अब सबै म आफ्नै हातले पानी फालेँ। जे होस् यहाँको दिदी बहिनीहरूले पनि मलाई सहयोग गर्नुभयो, पानी फालिदिनु भयो, धेरै नै सहयोग गरिदिनु भयो। उसको लागि पनि म कोटी कोटी प्रणाम गर्छु होइन सर।
अनि भाडा कति तिर्नुपर्छ?
हामी यहाँ पैसा तिर्नु पर्दैन सर।
पर्दैन? ए यहाँ त तिर्नु पर्दैन।
पर्दैन। मेरो उहाँ मम्मी हुनुहुन्छ, मम्मीले मलाई बच्चीदेखि चिन्नुभएछ। अनि त्यहाँपछि यहीँ बस्छ भनेर उहाँले मलाई यो कोठा दिनुभयो। अनि त्यहाँदेखि मैले यहीँ बस्नु भएछ, 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
हजुर।
डर लाग्दैन?
डर अब के लाग्नु, अब मेरो आमा हुनुहुन्छ, आमा भनेको उहीँ मेरो घरपट्टि आमा हो। 20 वर्षदेखि उहीँले मलाई हेर्नुभएको, देख्नुभएको, चिन्नुभएको।
अनि खाना खाने कसरी बनाउनु त?
अब के गर्ने सर, अब आजको लागि 1-2 दिनको लागि भोकै बस्नु पर्यो।
ए नभए आफै बनाउनुहुन्छ खानाहरू पनि?
म आफै बनाउँथेँ।
अनि बच्चा बच्ची पनि छ कि छैन?
छोरा छ एउटा,
कत्रो छ छोरा?
छोरा 2 वर्षको छ।
अनि छोरा चाहिँ आमासँगै?
आमासँग उहाँ दैलेख जानुभयो। मेरो श्रीमतीको नाम दिपा हो। अनि उहाँ घर जानुभयो। अनि म पहिला पनि भनिरहेको थिएँ, बुढी 1-2 दिन बस, किन बाढी आउँछ, कतिचोटि पनि बाढी आएको थियो। उहाँको मम्मी बिरामी थियो, त्यही भएर उहाँ जानुभयो। अनि त्यही भएर अब सर अब के भयो कि उसलाई थाहा थिएन कि यहाँ पानी आउँछ भनेर, अनि उहाँ जानुभयो। तर सकेसम्म चाहिँ मैले राम्रो होस् भनेर त्यो चाहन्छु।
हजुर। ए बालन शाहलाई कोटी कोटी प्रणाम।
कोटी कोटी प्रणाम। यति पनि म बालेन शाहले के भन्नुहुन्छ सर, यति पनि तपाईँ दुखीलाई चिनिदिनु, तपाईँ बुझ्नुहुन्छ, बुझिदिनु हामी जस्तोलाई।
फेरि हर्न भन्नु।
हामी तपाईँ हाम्रो जिल्लाको हो, हाम्रो गाउँको हो, हाम्रो छिमेकी हो।
ए तपाईँको छिमेकी? हो हो।
हामी छिमेकीलाई एकचोटि तपाईँ हेरिदिनु, त्यसको लागि तपाईँलाई कोटी कोटी प्रणाम म गर्दैछु। हजुर,
के आवश्यक छ अहिले तपाईँलाई यहाँ?
मलाई आवश्यक के छ भने सर, म खाना पकाउन गाह्रो भयो, सुत्न बस्न अलिकति गाह्रो भयो।
गाह्रो भयो है।
हजुर सर, छैन,
चामलहरू छैन? छैन चामल, सब्जी छैन, केही छैन।
सब्जीहरू केही पनि छैन। अब त्यही हो सर, अब के गर्ने, अब चाउचाउ खाएर जीवन बिताउनु पर्यो सर।
ए चाउचाउ खाएर
चाउचाउ खाएर अब के गर्ने, कहाँ पकाउनु, पकाउनु ठाउँ पनि छैन।
गाह्रो छ।
अब त्यो भाँडाकुँडीको माथिको पनि, त्यो चुल्हाको माथिको पनि त्यो बगडेर गयो।
अनि कस्तो लाग्छ बालेन शाह?
मलाई बालेन शाहले उहाँ धेरै नै राम्रो लाग्छ, उहाँले गर्नुभएको पनि धेरै नै खुसी छु। म यही भन्न चाहन्छु कि हाम्रो नेपाल देशमा तपाईँ जस्तो भइदियो भने नि हाम्रो नेपाल देश सुध्रिन्छ।
बन्छ मजाले।
सुध्रिन्छ। हस्, तपाईँ भइदियो भने नि वास्तविकमा सुध्रिन्छ कि सुध्रिसक्यो, धेरै नै सुध्रिसक्यो। 90%मा तपाईँको 80% उहाँले सुधारिदिनु भयो,
100%मा 80% सुधारिसक्नुभयो।
सुधारिसक्नुभयो। तर यति पनि हामीले पनि सुधारिदिनु भयो।
के के सरसफाइ राम्रो भएको छ? के के भएको छ परिवर्तन? के के भएको छ काठमाडौँ?
धेरै नै खुसी, धेरै नै सफा दिनुभयो, धेरै नै पहिला पनि धुलो माटो धेरै नै उठ्थ्यो, अहिले चाहिँ छैन।
हो छैन अहिले, होइन?
एकदम मलाई खुसी लाग्छ। पहिलाभन्दा उहाँले भन्नुभएको थियो कि सुन्दर शान्ति नेपाल बनाउँछु भन्नुभएको थियो नि, तर उहाँले देखाइदिनु भयो।
हो देखाइदिनु गरेर है, त्यही भएर खुसी हुनुहुन्छ।
गरेर देखाइ। त्यही भएर मलाई एकदम खुसी पनि लाग्यो।
हो
अनि फेरि के भयो कि हाम्रो पहिला म यसो यसो गाडी चलाउँथ्यो, अनि त्यो गाडी लिएर हजुरले उहाँ यो टेकुमा राखिदिनु भयो, लास्टमा मलाई यो गाडी दिनुभयो।
कसरी थाहा पाउनुभयो त तपाईँलाई यस्तो यस्तो गाडी छ भनेर?
अब मैले त अब मेरो गाडी लगेर उहाँले लगेर मेरो आँखा अगाडि भाँचिदिनु भयो। मैले धेरै नै रोयो।
मेरो आँखा अगाडि भाँचे, मैले धेरै नै रोएँ, मेरो यस्तो किन गरिदिनु भएको भनेर।
कसले उसले लगेर भाँचिदियो?
उसैले लगेर उहाँ टेकुमा मेरो आँखा अगाडि लगेर भाँचिदिनु भयो। भाँचेर अनि त्यहाँपछि म रुँदै आएको थियो, घुँडाले टेक्दै आएको थियो। अनि उहाँ एउटा सर हुनुहुन्छ,
के नाम?
उसको के नाम हो, दिपक कि के हो, मिडिया हुनुहुन्छ। आज बिहान पनि यहीँ आउनुभएको थियो।
भोजराज।
अनि उहाँलाई धेरै नै साथ दिनुभयो। उसलाई पनि म कोटी कोटी प्रणाम गर्छु। उसको बालबच्चा, उसको जीवन जय जय होस्, हरेक खुसीमा ऊ खुसी पाओस्। धेरै नै धेरैजना मान्छेलाई उहाँले यति पनि मलाई पनि साथ दिनुभयो, त्यसको लागि म कोटी कोटी प्रणाम गर्न चाहन्छु सर।
अनि तपाईँको त्यो गाडी भाँचेर अनि के गर्नुभयो अनि?
ऊ मेरो गाडी भाँचेर अर्को गाडी दिनुभयो,
ए भाँच्दाखेरि तपाईँ रुनुभयो?
रुनुभयो। मेरो त्यो गाडी भाँचेर 80,000को गाडी दियो। पहिला त्यो गाडीको 10,000, 5,000, 7,000 पर्थ्यो। अनि त्यो भाँचेर 80,000को गाडी दिनुभयो। अहिले त यतिको यतिको चलायो भने कुद्छ मेरो गाडी।
मजाले कुद्छ। ए भनेपछि तपाईँको लागि त भगवान् भएर आयो बालेन शाह।
मेरो लागि भगवान् होइन, भगवान्भन्दा नि ठुलो बालेन शाह।
बालेन शाह कोटी कोटी प्रणाम।
कोटी कोटी प्रणाम।
त्यस्तो है।
हजुर सर।
उहाँलाई के भन्नुहुन्छ त?
उसलाई म के भन्नु चाहन्छु सर, मेरो अब घरमा केही छैन, चामलहरू सबै बगेर गयो। उहाँलाई के भन्न चाहन्छु कि मलाई अब साथ दिनु, केही छैन मेरो घरमा।
ल तपाईँलाई सहयोग हाम्रोबाट पनि सक्ने हुन्छ है त। अब गाडी कसरी चढ्नुहुन्छ हेर्नु त बाहिर एकचोटि, कसरी जानुहुँदो रहेछ उहाँ, कसरी गाडी चढ्नुहुन्छ।
हजुर सर।
ल लड्नुहुन्छ है बिस्तारै बिस्तारै, यस्तो ओह्रालो छ, पञ्चबिजोग छ उहाँको बिचरा। ल हेर्नुहोस्, ल अब गाडीमा जाँदै हुन्छ है।
ओ हजुर, अलिकति साइड दिनुहोस्, साइड दिनुहोस्, साइड दिनुहोस्।
अब गाडी कसरी घुमाउनुहुन्छ उहाँले,
अहिले पनि आउनु न।
बिस्तारै है लड्नुहुन्छ।
छाता बोकिरहेको।
समाउनु पर्छ?
पर्दैन सर, पहिला अर्को गाडीमा समाउनु पर्थ्यो, यो गाडीमा त समाउनु पर्दैन।
समाउनु पर्दैन। ए मजाले।
पहिला यस्तो वाला गाडी थियो, अहिले त मजाले यो समाएपछि कुद्छ।
अनि खुट्टा अनि दुखेन अनि?
अब दुखेर पनि के गर्ने, अलिकति त गाडो लिनु पर्यो।
अब ए अनि राति कहाँ राख्नुहुन्छ यो गाडी?
उही रमिताको आयो।
यहीँ मेरो गाडी यहीँ राख्छु, हराउँदैन।
हराउँदैन है?
यतिको ल हेर्नु, यतिको सुख दिन्छ।
ए हो हो हो, कुद्यो कुद्यो मजाले। लड्नुहुन्छ है बिस्तारै बिस्तारै है। ल अब घुमेर आउनु त यतै फर्केर।
अगाडि त मान्छे टुफान कुदिरहेको।
तुफान कुदाउँछ, घुमायो है बुढाले अगाडि।
पहिला अर्को मान्छे कस्तो उडाउँथ्यो, उडा उडा घुमाउँदै होला।
ए मजाले हिँड्दो रहेछ बुढा।
तिम्रो पनि फेरि आएको थियो। अङ्कल मेरो चाहिँ ननिकाल्नु न, अघि पनि निकाल्यो।
ल ए हे यसरी हिँड्ने हो।
हजुर हजुर।
मजा आउँछ काका जाने हो, काका जाने।
ल है बिस्तारै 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 लडिन्छ बिस्तारै।
एलिसा तेरो आयो, आशिषको आयो।
ल उहाँले जोस जाँगर हिम्मत यति धेरै छ उहाँको, देख्न सक्नुहुन्छ। मनमा पीडा भए पनि, शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा एकदमै तन्दुरुस्त हुनुहुन्छ। र हेर्नुहोस् यतापट्टि भित्र अझै बुवाहरूको यति बिजोग छ है। अब कति गरेर निकालिसक्ने त बुवा यो?
निक्लिन्छ,
निकाल्दै हुनुहुन्छ
निक्लिन्छ एकछिनमा निक्लिन्छ।
हो? यहाँ भित्र कहाँसम्म हो? ओहो
त्यो टोयलेट हो, त्यहीँबाट जाने।
यो टोइलेट हो, त्यहीँबाट जान्छ पानी।
हजुर हुन्छ हुन्छ।
ल ल गर्नुहोस् ल। अब खाना कति बेला खाने, रात परिसक्यो
अब खाना अब एकछिनमा, अब यो पानी जब सिद्धेपछि
पानी निक्लेपछि
है। ल ल है बुवा ल। उहाँलाई तनाव छ, सबैलाई आफ्नो आफ्नो पीडा छ। आज हामी
सरकार के भन्नु छिटो छिटो दिन्छ पैसा।
भन्नु त।
सरकारको लागि कोही सुविधा को छैन यहाँ, कोही सुविधा त चाहियो हम लोग को। हम लोग तो परदेशी हो, अब घर में भाड़ा पर हम लोग बस्छ, सर्लाही के हो, आ कोई साधन छैन, पानी घर में घुसे सके, कोही साधन छैन।
ए हो हो ए हो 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 सरकारले सहयोग गरेको छैन सबैलाई?
मेरो पनि आयो।
अब सरकार सहयोग गर्छ चाहे कोही गर्ने हुन्छ,
यत्रो पीडा छ, सरकार देखिएन यहाँनिर।
कोही सुविधा गर्ने। बागमती पानी आयो के गर्नु, डुबाइदियो।
हो डुबाइदियो होइन, हामी त पशुभन्दा साह्रो बनाइदियो यहाँ होइन।
हजुर एकदम। घर में त हेरिसको कति पानी छ, ठुलो पानी छ।
मान्छेले गरेको थियो।
बोल्नुभयो मजाले। ल उहाँले नै आफ्नो पीडा राख्नुभयो, सुनाउनु भयो। अब यता जान्छौँ हामी, उतापट्टि पनि डुबेको छ,
छोरा छोरा
यता छैन।
दामी मुख आउँछ। मेरो मुखै आइसक्यो अघि किन।
ल है, भोलितिर भेट्छौँ हामी है। हामी आजको
अब हजुरलाई म के भन्न चाहन्छु कि हामीलाई तपाईँ जस्तो मान्छेले धेरै नै साथ दिनुभयो, यति गरिदिनु भयो, त्यसको लागि सहयोग गरिदिनुहोस्।
भन्नु त। ल ल, हामी सहयोग गर्छौँ है, भोलितिर आउँछौँ। के नाम रे?
हाम्रो मुकेश।
मुकेश। ल भोलितिर कहिले यहाँ भेट्न आउँछौँ हामी है।
हस् हस् हस्।
पानी उनीहरूले फाल्दै अझै आमा भित्र त परैसम्म छ त पानी त। हुन्छ, परैसम्म छ त पानी। कहिले फाल्ने? भित्र हेर्न मिल्छ? भित्र हेर्न मिल्छ? डुब्छ होला पुरै। कति डुब्छ? कति
धेरै डुब्दैन, यति यति जान्छ।
कति डुब्छ? कहिले देखाइदिन्छ भित्र?
जाम जाम ल जाम, आउनु
भित्र देखाइदिन्छ। ल हिँड्नु हिँड्नु हिँड्नु। उहाँको पनि पीडा देखाउँदैछौँ हामी। सरकार कहाँ छ यो?
यता यहाँ छ।
कहाँ लडिन्छ होला नि त।
बिस्तारै जानु।
ल
गिरियो
पुरै डुब्यो
बिस्तारै जानु दाइ है।
हेर्नु, छाङ्लाङ्गै भएको छ खोलामा।
खै आङ्लाङ्गै आमामामा खै खै ल
आमामामामा।
हेर्नु
माछा पनि छ कि यहाँ?
खै बुहारी होला नि, सौरा सौरा माछा होला नि।
ए सौरा सौर खै यता। ल
ए
बिस्तारै बिस्तारै ढोका फुट्छ। खै
ल
ओहो, करेन्ट त।
ल
करेन्ट छैन, छैन, लाइन काटिएको छ।
करेन्ट छैन, यो काट्यो लाइन। अनि किचन खै त? किचन कहाँ भात खाने?
किचन ऊ पल्टिरहेछ।
एकपल्ट
हेर्नु
ओहो
खै त अब
यस्तो भएछ, हेर्नु।
ल ल यस्तो बिजोग भयो। कहाँ घर कहाँ नि हजुरहरूको?
रौतहट जिल्ला।
रौतहट बिजोग छ नि। यता पर
पर नि हेराइदिन्छु, आउनु आउनु, त्यहाँ पनि हेराइदिन्छु कि।
के हो त त्यो?
सिलाउटो सिलाउटो सबै डुबिसकेको छ,
सिलाउटो डुब्यो,
सबै बर्बाद छ यो काठमाडौँको।
बर्बाद भयो।
हेर्नु
ए कहाँ बस्ने कहाँ खाने सुत्ने पनि छैन, केही छैन। अब पानी कहिले उगाइसक्ने त यो?
खै
कतिजनाको परिवार?
त्यो पल्लो कोठामा 4 जना, यो कोठामा 3 जना, यो कोठामा 4 जना।
अब बच्चा नि छ साना?
छ।
ओहो
गाह्रो छ। पानी हेर्नु त यस्तो डुबेको छ। म त चुर्नु सानो मान्छे त पुरै डुब्दो रहेछ झन्।
चारजना छ, दुईटा सानो सानो बच्चा छ।
अघि त यहाँसम्म पानी थियो, यहाँसम्म पानी थियो, यहाँ हेर्नु न,
अघि ए हो रहेछ, माथिसम्म हो रहेछ।
हो रहेछ। आमामामा।
चिनो हेर्नु न कहाँसम्म पानी थियो।
अनि सबै डुब्यो नि,
लुगा सुगा सबै यता टाङ्छु मैले।
ती लुगाहरू यहाँ यस्तो झुन्ड्याएर राखेको छ,
सबै भिज्यो। अब पानी कहिले फाल्ने कहिले खाना खाने होइन?
हो,
थाहै छैन।
अनि सरकारलाई के भन्नु छ? सरकारलाई?
सरकारलाई के।